आज मङ्सिर 27 गते आज चाहिँ हिमालयन रिइन्सुरेन्स कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 2 करोड 49 लाख किता आइपिओ सेयर चाहिँ बिक्री खुल्ला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ हामीले पुसको 1 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ। यो चाहिँ अहिलेसम्म नेपालमा खुलेको चाहिँ दोस्रो ठुलो आइपिओको रूपमा पनि लिन सकिनेछ साथीहरू। र अहिलेसम्म तपाईँलाई कुनै पनि कम्पनीको आइपिओ सेयर परेको छैन भने यो कम्पनीको आइपिओ सेयर पर्ने चान्स चाहिँ तपाईँलाई एकदमै धेरै रहेको छ। र अब चाहिँ हामीले यस हिमालयन रिइन्सुरेन्स कम्पनीको आइपिओ सेयरमा लगानी लाउनुभन्दा अगाडि चाहिँ हामीले यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, साथै यो कम्पनीको सेयर हामीलाई परिहाल्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भयो भने यस कम्पनीको ओपनिङ प्राइस के होला, साथै यस कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन, साथै यो कम्पनीले चाहिँ प्रिमियममा आफ्नो आइपिओ सेयर निष्कासन गरेको हुनाले चाहिँ हामीले यो कम्पनीको सेयर प्रिमियममा खरिद गर्दाखेरि चाहिँ हामीले नाफा खाएर किन्दैछौँ या घाटा खाएर किन्दैछौँ, साथै यो कम्पनीको सेयरको प्राइस कहाँसम्म जाला र हामीले कतिसम्म बेच्यौँ भने चाहिँ बढीभन्दा बढी प्रफिट गेन गर्न सक्नेछौँ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै चाहिँ हामीले यस हिमालयन रिइन्सुरेन्स कम्पनीको आइपिओ सेयर भर्यौँ भने हामीले चाहिँ बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ साथीहरू। त्यसैले साथीहरू, तपाईँले चाहिँ यस हिमालयन रिइन्सुरेन्स कम्पनीको आइपिओ सेयर भर्ने सोच गर्नुभएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक। Welcome to तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। अब साथीहरू, हामी सिधै चाहिँ व्हाइट बोर्डतिर लागौँ र यस हिमालयन रिइन्सुरेन्स कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू, यस कम्पनीले चाहिँ हामीलाई प्रिमियममा आइपिओ सेयर बेचिरहेको छ है। भनेको मतलब हामीले चाहिँ यो कम्पनीको एक किता सेयर खरिद गर्नको लागि चाहिँ 1 किता सेयर खरिद गर्नको लागि चाहिँ 100 रुपियाँमा चाहिँ खरिद गर्न पाउने छैनौँ। 100 रुपियाँमा चाहिँ यो कम्पनीले प्लस 106 रुपियाँ चाहिँ प्रिमियम थपेको छ साथीहरू। 106 रुपियाँ चाहिँ प्रिमियम थपेर यो कम्पनीको हामीले एक किता सेयर चाहिँ आरएस 206 रुपियाँको दरमा चाहिँ खरिद गर्न पाउनेछौँ। भनेको मतलब हामीले यो कम्पनीको एक किता खरिद गर्नको लागि 206 रुपियाँ चाहिँ तिर्नुपर्ने छ भने हामीले मिनिमममा पनि यो कम्पनीको 10 किता सेयर चाहिँ खरिद गर्नुपर्नेछ साथीहरू, होइन? 10 किता सेयर खरिद गर्नुपर्ने छ भने 10 किता सेयर खरिद गर्नुको लागि चाहिँ हाम्रो आरएस 2060 रुपियाँ चाहिँ लाग्ने भयो। भनेको मतलब हामीले चाहिँ त्यो अहिले 10 किता खरिद गर्दाखेरि 100 रुपियाँको दरमा किन्ने गर्थ्यौँ भनेपछि 100 रुपियाँको दरमा किन्दाखेरि हाम्रो 10 किता किन्दाखेरि 1000 रुपियाँ लाग्थ्यो भने यसमा चाहिँ प्रिमियम थपेर यो कम्पनीले सेयर निष्कासन गरेको हुनाले चाहिँ 10 किता किन्दाखेरि पनि हाम्रो 2060 रुपियाँ चाहिँ यो कम्पनीमा लगानी हुने भयो साथीहरू। यो सामान्य जानकारी हामीले लियौँ। अब यस कम्पनीको, होइन, यस हिमालयन रिइन्सुरेन्स कम्पनीको वित्तीय अवस्थाको बारेमा जानकारी लियौँ साथीहरू। यस कम्पनीको 2078-79को वास्तविक रिपोर्ट लिने भने साथीहरू, यस कम्पनीको इपिएस, अर्निङ पर सेयर, एक किताले कमाउन सक्ने क्षमता के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लिनु पर्यो। भन्नु मतलब 206 रुपियाँ हामीले यो कम्पनीको एक किता खरिद गर्दैछौँ भने यो एक किताले कति कमाएर दिन्छ त भन्ने चाहिँ यस इपिएसले चाहिँ जनाउँछ साथीहरू है। र यस कम्पनीको वास्तविक रिपोर्ट हेर्ने भने चाहिँ यस कम्पनीको इपिएस चाहिँ आरएस 4 रुपैयाँ 17 पैसा यस कम्पनीको इपिएस रहेको छ। भने मतलब 206 रुपियाँ लगाएर एक किता किनेको छ भने 206 रुपियाँ लगाए बापत चाहिँ हामीले जम्मा 4 रुपियाँ 17 पैसा मात्रै कमाइरहेका छौँ भन्ने चाहिँ यस कम्पनीको इपिएसले बताउँछ। भनेको मतलब एक किताले चाहिँ यसको 4 रुपियाँ 17 पैसा मात्रै कमाइरहेको छ र यो चाहिँ अलिकति थोरै नै भन्नुपर्छ, यो त एकदमै धेरै भन्न सकिन्न साथीहरू, एकदमै थोरै रूपमा कमाएको छ तर केही न केही त कमाएर दिइरहेको छ है। अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी जानकारी लिउँ साथीहरू। यस कम्पनीको 2078-79को नेटवर्थ हेर्ने भने साथीहरू, नेटवर्थ हेर्ने भने साथीहरू, नेटवर्थ भनेको चाहिँ सेयरको खास भ्यालु, यो कम्पनीको सेयरको खास प्राइस भनेर बुझ्नुहोस् तपाईँहरू है। र तपाईँहरूलाई फेयर भ्यालु भनेको थाहा छैन भने तपाईँले चाहिँ हाम्रो च्यानलमा गएर भिजिट गरेर पनि हामीले चाहिँ पहिले नै एउटा डिटेल एनालाइसिस भिडियो बनाइसकेका छौँ, तपाईँले गएर चाहिँ फेयर भ्यालुको बारेमा हेर्न सक्नुहुनेछ है। र यस कम्पनीको नेटवर्थ चाहिँ 103 रुपैयाँ 07 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ साथीहरू। भने मतलब यस हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयरको फेयर भ्यालु भनेको चाहिँ जम्मा 103 रुपैयाँ 07 पैसा मात्रै रहेको छ। र यो कम्पनीले हामीलाई पर किता कतिमा बिक्री गरिरहेको छ भन्दाखेरि एक किता सेयर चाहिँ हामीलाई 206 रुपियाँको दरमा है, 206 रुपियाँको दरमा चाहिँ यो कम्पनीले हामीलाई एक किता सेयर बेचिरहेको छ। प्रिमियम थपेर चाहिँ 206 रुपियाँको दरमा बेचिरहेको छ। तर यो कम्पनीको खास फेयर भ्यालु भनेको जम्मा 103 रुपैयाँ 07 पैसा मात्रै रहेको छ।
र हामीले चाहिँ यस हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर चाहिँ 206 रुपियाँ हालेर किन्दाखेरि हामीले चाहिँ यो कम्पनीको सेयर प्रफिट खाएर किनिरहेछौँ या चाहिँ लस खाएर किनिरहेछौँ, त्यस सम्बन्धी हामीले जानकारी लिनै पर्ने हुन्छ। किनभने साथीहरू, हामीले चाहिँ लस खाएर कुनै कम्पनीको सेयर किनिरहेका छौँ भने त्यो कम्पनीको सेयरको प्राइस चाहिँ एकदमै ह्वात्तै बढ्ला भनेर चाहिँ तपाईँले नसोचे पनि हुन्छ, या धेरै आम्दानी होला भनेर पनि नसोचे पनि हुन्छ। र यो कम्पनीको केसमा के भएको छ भनेर चाहिँ हामी अब निकालौँ साथीहरू। र हामीले चाहिँ यो कम्पनीको एक किता सेयर कतिमा खरिद गरिरहेका छौँ साथीहरू? हामीले एक किता सेयर चाहिँ 206 रुपियाँको दरमा चाहिँ खरिद गरिरहेका छौँ। र यसको नेटवर्थ सँग चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। र घटाउँदाखेरि के आयो भन्दाखेरि साथीहरू, माइनस गर्दाखेरि चाहिँ माइनस 102 रुपैयाँ 93 पैसा चाहिँ साथीहरू हामीले लस खाएर चाहिँ यो कम्पनीको एक किता सेयर खरिद गरिरहेका छौँ। भने मतलब 206 रुपियाँ हालेर हामीले चाहिँ यो कम्पनीको एक किता सेयर किन्दैछौँ भने हामीले चाहिँ ठ्याक्कै आधी आधी चाहिँ घाटा खाएर यो कम्पनीको सेयर किनिरहेका छौँ। भने मतलब 102 रुपियाँ 93 पैसा चाहिँ हामीले लस खाएर ओभर प्राइसतिर चाहिँ यो कम्पनीको, यस हिमालयन इन्सुरेन्स कम्पनीको सेयर चाहिँ किनिरहेका छौँ। भने मतलब घाटा खाएर, ठ्याक्कै आधी घाटा खाएर चाहिँ हामीले यस कम्पनीको सेयर किनिरहेका छौँ साथीहरू। र हामीले एकै किता त किन्ने होइन, हामीले मिनिमममा पनि 10 किता खरिद गर्नुपर्ने हुन्छ होइन साथीहरू, 10 किता खरिद गर्नुपर्ने हुन्छ। र 10 किता खरिद गर्दाखेरि हामीले के घाटा नाफा खायौँ त्यो पनि हामी जानकारी लियौँ। र 10 किता खरिद गर्दाखेरि हामीले चाहिँ यहाँ माइनस 1029 रुपैयाँ 30 पैसा चाहिँ साथीहरू हामीले लस खाएर चाहिँ यो कम्पनीको सेयर किनिरहेका छौँ, 10 किता सेयर चाहिँ किनिरहेका छौँ। भन्नाको मतलब 2060 रुपैयाँ लगाएर चाहिँ हामीले यो कम्पनीको 10 किता सेयर किनिरहेका छौँ भने साथीहरू त्यसमा चाहिँ हामीले ठ्याक्कै आधी पैसा चाहिँ होइन घाटा खाएर चाहिँ यो कम्पनीको सेयर किनिरहेका छौँ। भन्नु मतलब 1029 रुपियाँ 30 पैसा चाहिँ हामी लस खाएर चाहिँ यो कम्पनीको 10 किता सेयर किनिरहेका छौँ। भन्नु मतलब ठ्याक्कै आधी चाहिँ हामीले यहाँनिर घाटा खाएका छौँ साथीहरू। तपाईँहरूले यहाँ सम्पूर्ण जानकारी लिइसक्नुभयो साथीहरू। साथीहरू, तपाईँलाई जानकारी मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला, साथै एउटा सानो मिठो कमेन्ट पनि छोड्न सक्नुहुनेछ। तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगैको बेल बेललाई पनि अन गर्न नबिर्सिनु होला, किनभने यस्तो डिटेलली भ्यालुएबल इन्फर्मेसन चाहिँ तपाईँले खोजेर पनि अरू कहीँ पाउनुहुन्न, तपाईँले हाम्रो च्यानलमा मात्रै प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरी सँगैको बेल बेललाई चाहिँ अन गर्नुहोला। साथीहरू, लाइक र सब्सक्राइब गर्न बिल्कुलै फ्री छ, त्यसैले कन्जुसाइ नगरिकन लाइक र सब्सक्राइब चाहिँ गर्नुहोला साथीहरू। अब साथीहरू हामी भिडियोको अगाडि जाउँ। र अब साथीहरू हामीले चाहिँ यहाँनिर सम्पूर्ण जानकारी लिइसक्यौँ। हामीले घाटै घाटा खाएर चाहिँ यो कम्पनीको सेयर किनिरहेका छौँ, प्रिमियममा निष्कासन गरेको छ यो कम्पनीले र हामीले ठ्याक्कै आधी पैसा चाहिँ घाटा खाएर यो कम्पनीको सेयर चाहिँ किनेका छौँ। हामीलाई 100 रुपियाँ बिक्री गरेको चाहिँ हामीलाई फाइदा नै हुन्थ्यो भने यो कम्पनीले प्रिमियम थपेर बिक्री गरिरहेको हुनाले चाहिँ हामीलाई ठ्याक्कै आधी पैसा चाहिँ हामीलाई घाटा लागिरहेको छ। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आएको होला भने यस हिमालयन इन्सुरेन्स कम्पनीको सेयर हामीलाई पर्यो भने हामीले चाहिँ यो कम्पनीबाट कहिलेसम्म चाहिँ बोनस डिभिडेन्ड खान सक्छौँ भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। अब साथीहरू सर्वप्रथम त वित्तीय अवस्था हेर्नुपर्ने हुन्छ। वित्तीय अवस्था हेर्ने भनेपछि नेटवर्थ इपिएस चाहिँ ठिकठाकै रहेको छ हैन, धेरै राम्रो चाहिँ भन्दिनँ, ठिकठाकै रहेको छ, घाटामा छैन, ठिकठाकै रहेको छ। नेटवर्थ कुरा गर्ने भने नेटवर्थ पनि अलि ठिकठाकै भन्नुपर्छ र प्रिमियममा निष्कासन गरेको हुनाले चाहिँ हामीलाई यो कम्पनीको सेयर महँगो पर्न गएको, ठ्याक्कै डबल है, जति हो त्योभन्दा डबल चाहिँ हामीलाई महँगो पर्न गएको। प्रिमियममा ननिष्कासन गरेको भए चाहिँ यसको नेटवर्थ ठिकै हुन्थ्यो, तर प्रिमियममा निष्कासन गरेको हुनाले हामीलाई चाहिँ यो नेटवर्कले खासै काम गर्दैन, किनभने यो नेटवर्क अझै राम्रो हुनुपर्ने हुन्छ। जतिमा हामीलाई बेचिरहेको छ त्यतिसम्म पुगेपछि मात्रै यो कम्पनीले हामीलाई केही राम्रो बोनस डिभिडेन्ड चाहिँ दिन सक्छ साथीहरू। तर पनि यो कम्पनी राम्रो भएको हुनाले होइन, धेरै राम्रो भन्न सकिनँ, ठिकठाकै राम्रो चाहिँ छ, धेरै ओभरली राम्रो भन्न सकिनँ। यो कम्पनीले तपाईँलाई चाहिँ लगभग पनि 1 देखि 2 वर्षभित्रमा चाहिँ बोनस डिभिडेन्ड चाहिँ दिन सक्छ है, 1 वर्षदेखि 2 वर्षभित्रमा चाहिँ बोनस डिभिडेन्ड दिन सक्छ। त्यसैले लङ टर्मसम्म राख्ने सोच्दै हुनुहुन्छ भने यो कम्पनीलाई तपाईँले लङ टर्मसम्म पनि राख्न सक्नुहुन्छ होइन। सर्ट टर्ममा बेचेर केही न केही प्रफिट गेन गर्छु भने पनि तपाईँले सर्ट टर्ममा बेचेर पनि यहाँबाट केही न केही चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ साथीहरू है। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न के आएको होला भने यस हिमालयन इन्सुरेन्स कम्पनीको सेयर नेप्सेमा लिस्टेड भयो भने यस कम्पनीको ओपनिङ प्राइस के कस्तो होला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। अब साथीहरू हामी चाहिँ ढिलो नगरिकन सिधै यस हिमालयन इन्सुरेन्स कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ साथीहरू है। ओपनिङ प्राइस निकाल्नको लागि पहिला हामी नेटवर्थलाई लियौँ साथीहरू, र नेटवर्थलाई चाहिँ हामीले 3ले गुणन गर्नुपर्ने हुन्छ र 3ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू आरएस 309 रुपैयाँ 21 पैसा आयो साथीहरू। भनेको मतलब यो कम्पनीको, यस हिमालयन रिइन्सुरेन्स कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस, पहिलो कारोबार मूल्य चाहिँ साथीहरू न्यूनतममा 103 रुपैयाँ 07 पैसामा खुल्नेछ भन्ने साथीहरू है, योभन्दा तल चाहिँ खुल्ने छैन। न्यूनतम प्राइस भनेको तल्लो प्राइस चाहिँ यतिमा खुल्नेछ भने माथिल्लो प्राइसमा खुल्यो भनेपछि चाहिँ 309 रुपैयाँ 21 पैसामा चाहिँ खुल्ने भयो साथीहरू। भनेको मतलब योभन्दा तल खुल्दैन र योभन्दा माथि खुल्दैन, बिचमा रहेर चाहिँ कारोबार हुनसक्छ साथीहरू। तर हामीलाई चाहिँ यो तल्लो प्राइसमा कारोबार भइदियो भने हामीलाई घाटा लाग्नेछ, किनभने हामीले अघि नै हेरिसक्यौँ यहाँनिर हामीले उत्तिकै पनि यो कम्पनीको सेयर महँगोमा किनेका छौँ होइन। र यसको माथिल्लो प्राइसमा खुल्यो भने चाहिँ हामीलाई चाहिँ जस्ट 1000 रुपियाँ चाहिँ प्रफिट हुन्छ है, त्यो कुरा पनि तपाईँले ख्याल राख्नु होला। र माथिल्लो प्राइसमा खुल्यो भने चाहिँ हामीलाई केही न केही चाहिँ प्रफिट हुनेछ यो कम्पनीबाट साथीहरू। र यसको ओपनिङ रेन्जले चाहिँ यही बताइरहेको छ। र यसको ओपनिङ रेन्ज पनि धेरै राम्रो छैन क्या साथीहरू होइन, एकदमै राम्रो ओपनिङ रेन्ज भएको भए पनि हामीलाई केही फरक पर्दैन, डबल आए पनि केही फरक पर्दैन, तर डबल चाहिँ आउँदैन, केही पर्सेन्ट मात्रै हामीलाई बेनिफिट चाहिँ हुनेछ यसको माथिल्लो प्राइसमा खुल्यो भने साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न र जिज्ञासा के आएको होला भने यो हिमालयन इन्सुरेन्स कम्पनीको सेयर हामीले भर्यौँ र हामीलाई परिहाल्यो भने हामीले चाहिँ यो कम्पनीको सेयर लङ टर्मसम्म राख्ने कि सर्ट टर्ममा सेल गर्ने, के गर्ने भन्ने तपाईँहरू दुविधामा रहनुभएको होला। मेरो विचारमा तपाईँले लङ टर्मसम्म राख्नुहुन्छ भने पनि तपाईँलाई प्रफिटेबलै छ होइन। लङ टर्म बुलिस रेन्जमा चाहिँ आयो भनेपछि चाहिँ तपाईँले यसलाई राम्रो प्राइसमा पनि बेच्न सक्नुहुन्छ होइन। सर्ट टर्ममै सेल गर्छु, केही न केही प्रफिट खान्छु, थोरै भए पनि प्रफिट खान्छु भने पनि तपाईँले सर्ट टर्ममै सेल गर्दाखेरि पनि कुनै घाटा हुनेवाला छैन। तपाईँले लगभग 2000 होइन 1000, 2000, 1500 जति पनि तपाईँले चाहिँ प्रफिट गेन गर्न सक्नुहुनेछ सर्ट टर्ममै सेल गर्दाखेरि। र अहिलेको अवस्थामा हेऱ्यो भने मार्केट पनि डाउन ट्रेन्डमा छ, एकदमै डाउन ट्रेन्डमा छ। केही दिन चाहिँ उछाल भएको जस्तो भइरहेको थियो, एक दुई दिन चाहिँ उछाल भएको जस्तो भइरहेको थियो मार्केट, तर मार्केट खासमा बुलिस ट्रेन्डमा गइसकेको छैन, डाउन ट्रेन्डमै छ। त्यही हुनाले मार्केटमा चाहिँ अहिले प्रिमियमका आएका सेयरहरूको प्राइसहरू पनि म्यानिपुलेट भएर तल गइरहेको छ, तपाईँहरूलाई थाहै छ। त्यसैले गर्दाखेरि यो कम्पनीको सेयरको प्राइस पनि अहिले चाहिँ फिलहाल चाहिँ एकदमै उछालिएर सर्किट लगाएर चाहिँ माथि जाला जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँले सर्ट टर्ममै सेल गर्ने हो भने पनि हाम्रो अनुमान लगाए अनुसार चाहिँ हामीले मध्यनजर लागे अनुसार चाहिँ यो कम्पनीको होइन वित्तीय अवस्था साथै मार्केटको अवस्था हेर्दाखेरि चाहिँ हामीले अनुमान गरे अनुसार चाहिँ यो कम्पनीको एक किताको प्राइस चाहिँ साथीहरू 300देखिबाट लिएर 350 या चाहिँ म्याक्सिमममै गयो भने 400सम्म जान्छ जस्तो चाहिँ हामीलाई लाग्छ। र 10 किता सेयर पऱ्यो भने हामीले चाहिँ यहाँ नि 300 रुपियाँ पर कितामा बेच्यो भने 3000सम्म चाहिँ प्रफिट गेन गर्न सक्छौँ। त्यसमा पनि माइनस 2060 रुपियाँ चाहिँ तपाईँको लगानी हो, यो चाहिँ तपाईँले घटाउनु होला साथीहरू। मैले डाइरेक्ट रूपमा भनिरहेको छु है 3000 भनेर, तर यसमा चाहिँ हाम्रो यति लगानी चाहिँ हो, यो घटाएर तपाईँले निष्कासन गर्न सक्नुहुन्छ। र साथै 350 रुपियाँ पर किताबमा बेच्यो भने हामीले 3500 रुपियाँसम्म प्रफिट गेन गर्न सक्छौँ भने म्याक्सिमममा गएर 400 रुपियाँ पर कितासम्म गयो भने चाहिँ हामीले 4000सम्म चाहिँ प्रफिट गेन गर्न सक्छौँ। तर मार्केटको अवस्था डाउन ट्रेन्डमा छ, त्यसैले चाहिँ अहिले यसको प्राइस चाहिँ वात्तै माथि जाला भन्ने हामीलाई लाग्दैन। सर्ट टर्ममै सेल गर्ने हो भने तपाईँले यो रेन्जहरूभित्रमा हेरेर जबसम्म चाहिँ यसको प्राइस चाहिँ है साथीहरू, यसको प्राइस चाहिँ बढिरहन्छ नि, होल्ड गरिराख्नु होला। सर्ट टर्ममा सेल गर्ने भने चाहिँ बढिरहेको छ, होल्ड गरिराख्नु होला। जुन दिन चाहिँ यो कम्पनीको प्राइस घट्न थाल्छ तपाईँले त्यहाँबाट सेल आउट गरेर बाहिर निस्किनु भयो भने तपाईँले चाहिँ राम्रो प्रफिट चाहिँ बुक गर्न सक्नुहुन्छ र माथिल्लो रेन्जमा खुल्यो भने तपाईँले प्रफिट गेन गर्न सक्नुहुनेछ। र मेरो विचारमा चाहिँ यस कम्पनीको ओपनिङ प्राइसमा नै, माथिल्लो ओपनिङ प्राइसमा नै यस कम्पनीको पहिलो कारोबार हुनेछ। र तपाईँले माथिल्लो प्राइसमा भइसकेपछि बढुन्जेलसम्म होल्ड गर्नु होला, घट्न थालेपछि तपाईँले सेल गरेर बाहिर निस्किनु भयो भने तपाईँले राम्रो प्रफिट गेन गर्न सक्नुहुनेछ सर्ट टर्ममा भने। लङ टर्मसम्म होल्ड गरेर राख्नुहुन्छ भने तपाईँले बोनस डिभिडेन्ड पनि यहाँबाट खान सक्नुहुनेछ। साथै तपाईँले बुलिस ट्रेन्डमा बेच्नु भने तपाईँले यहाँनिरबाट लगभग 7-8 हजार रुपियाँ पनि कमाउन सक्नुहुन्छ। बुलिस ट्रेन्डमा चाहिँ 7-8 हजार रुपियाँ नै यो कम्पनीबाट तपाईँले मजाले चाहिँ कमाउन सक्नुहुनेछ साथीहरू। र तपाईँले आफ्नो सेयर बेच्दाखेरि पनि तपाईँले चाहिँ होइन केस स्टडी गरेर, मार्केट स्टडी गरेर मात्र बेच्नु होला। र तपाईँलाई हामीले चाहिँ जर्नल नलेज चाहिँ दिइसक्यो यो कम्पनीको बारेमा के कस्तो छ वित्तीय अवस्थाहरू, तपाईँलाई कस्तो घाटा नाफा भएको छ, सम्पूर्ण कुराहरू बुझेर मात्र तपाईँले यो कम्पनीको सेयरको आइपिओ चाहिँ भर्न सक्नुहुनेछ या नभर्ने भन्ने चाहिँ तपाईँको हातको डिसिजन हो। तपाईँले आफूले डिसिजन मेक गरेर मात्र यो कम्पनीको सेयर भर्ने या नभर्ने तपाईँले आफ्नो विचारले चाहिँ भर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई चाहिँ यस हिमालयन रिइन्सुरेन्स कम्पनीको यो डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो? भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, तल एउटा कमेन्ट छोड्न सक्नुहुन्छ, भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ, तपाईँको म्यासेजको उत्तर म दिनेछु। भने साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल निशान बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।